गत नोभेम्बरको अन्त्यमा इस्लामाबादको तनावग्रस्त वातावरणमा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानकी तेस्री पत्नी बुशरा बीबी एक सिपिङ कन्टेनरमा उभिएर हजारौं समर्थकहरूलाई सम्बोधन गरिरहेकी थिइन्। सेतो पछ्यौरा र साधारण हिजाबमा सजिएकी बीबीले माइक्रोफोन समात्दै आफ्नो बुलन्द स्वरमा भनेकी थिइन्, "यो मेरो पतिका लागि मात्र होइन, यो हाम्रो देशका लागि हो।"
और मेरे भाइयों, जब तक खान हमारे पास नहीं आ जाएंगे, हमने इस मार्च को खत्म नहीं करना। मैं अपने आखिरी सांस तक वहां खड़ी रहूंगी।
पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईका हजारौं समर्थकले पार्टीको झण्डा फहराउँदै नाराबाजी गरेका थिए। उनको सम्बोधनले भिडमा उत्साह थप्यो। इमरान खान जेलमा रहँदा पनि पार्टीको नेतृत्व गर्दै बीबीले यो निर्णायक जुलुसमा सहभागिता जनाएकी थिइन्। पाकिस्तानका राजनैतिक विश्लेषकहरूका अनुसार बुशरा बीबीको सक्रियता पीटीआईको रणनीतिक निर्णयको हिस्सा हो। सन् 2022मा अविश्वासको प्रस्ताव मार्फत पदच्युत भएका इमरान खान 2023को अगस्तदेखि जेलमा छन्। उनलाई भ्रष्टाचार, आतंकवाद र हिंसा फैलाएको आरोप लगाइएको छ। यस बीचमा बीबीले पार्टीको अगुवाई गर्दै समर्थकहरूको मनोबल उच्च राख्ने प्रयास गरेकी छन्। बीबीले यसअघि राजनीतिमा आउन आफ्नो कुनै रुचि नभएको बताउँदै आएकी थिइन्, तर हालको घटनाक्रमले उनलाई पाकिस्तानको जटिल राजनीतिमा होमिने अवस्थामा पुर्याएको छ। यो अद्भुतपूर्ण परिस्थितिमा पार्टीलाई एकताबद्धता राख्न लिएको कदमले आगामी पाकिस्तानको राजनीतिमा तरङ्ग ल्याउने देखिन्छ। बुशरा बीबीलाई इमरान खानले आफ्नो आध्यात्मिक मार्गदर्शन मान्ने गरेका छन्। सुफी सम्प्रदायको अनुयायी बीबी लामो समय राजनीति बाहिर रहँदै आएको भए पनि हालको प्रदर्शनले उनी अब सार्वजनिक जीवनमा प्रमुख भूमिकामा देखिने निश्चित छ। इस्लामाबादमा भएको प्रदर्शनपछि बीबी केही समयका लागि ओझेलमा परेकी भए पनि समर्थकहरूले उनलाई अझै इमरान खानलाई जेलबाट बाहिर ल्याउन सक्ने मुख्य व्यक्तिका रूपमा हेरेका छन्। यस घटनाक्रमले बुशरा बीबी अब पाकिस्तानको राजनीतिमा नयाँ पात्र नभई महत्त्वपूर्ण शक्ति बन्ने स्पष्ट संकेत दिएको छ।